दर्शकवृन्द, 2 नम्बर प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि सत्ता पक्षकै सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएपछि नीति तथा कार्यक्रम पास हुन सकेन र आज फेरि त्यो नीति तथा कार्यक्रममाथिको छलफल र यसको प्रक्रिया अगाडि बढाउने भनेर दुई नम्बर प्रदेश सरकारले जानकारी गराएको छ। सत्ता पक्षकै सांसदले किन संशोधन प्रस्ताव दर्ता गराए र राजपा र फोरमको संयुक्त सरकारका विरुद्ध यो नीति तथा कार्यक्रम असफल पार्न प्रतिपक्ष नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू लागि परेका थिए, तर त्यो सफल हुन भने सकेन। त आजको बैठकमा के संशोधन प्रस्ताव दर्ता गराउने सत्ता पक्षका सांसदहरूले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन्छन् या भोलि मतदानको प्रक्रियामा जान्छ यो संशोधन प्रस्ताव? यो छलफल भइरहँदा हामी एकैछिन यहाँहरूलाई अब 2 नम्बर प्रदेशतर्फ केन्द्रित गर्न चाहन्छौँ, जुन विषयमा यतिखेर 2 नम्बर प्रदेश मात्र होइन, सरकारले ल्याएको विधेयकमा सरकार पक्षकै सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएपछि उठेको प्रसङ्ग निवारण गर्नेतर्फ हामी केन्द्रित भएका छौँ। र 2 नम्बर प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम कति बेलाबाट सुरु हुन्छ, यसको छलफल प्रक्रिया के हुन्छ र त्यहाँका सरकार पक्ष र प्रतिपक्षहरू के भनिरहेका छन् भन्ने जानकारी लिनका लागि हामी यहाँहरूलाई लैजाँदैछौँ 2 नम्बर प्रदेशतर्फ, जहाँ हाम्रा सहकर्मी बटुकनाथ झा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बटुकजी,
केदारजी।
यो 2 नम्बर प्रदेशको नीति तथा कार्यक्रम माथि संशोधन प्रस्ताव परेको छ सत्ता पक्षकै सांसदहरूबाट, यो प्रक्रिया अब कसरी अगाडि बढ्दैछ जानकारी गराउनुहोस्।
हजुर, यही सन्दर्भमा दुई दिनदेखि राष्ट्रिय जनता पार्टी नेपालका केन्द्रीय अध्यक्ष मण्डलको यहाँ बैठक भएको थियो र आज जुन संसदमा संशोधन प्रस्ताव त्यो फिर्ता लिने सन्दर्भमा अब के हुन्छ त्यस सन्दर्भमा अनि दुई दिनको बैठकमा के भयो ती सन्दर्भमा जानकारी लिनका लागि अहिले म राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका एकजना सदस्य प्रमुख राजेन्द्र महतोज्यूसँग छु। उहाँसँगै म अब यो बैठकमा के जान भयो र अबको जुन संशोधन प्रस्ताव फिर्ताको सम्बन्धमा के छ ती सन्दर्भमा उहाँसँग म यो जानकारी लिन खोजेको छु।
राजेन्द्रजी, स्वागत छ प्राइम न्युजमा।
हजुर, धन्यवाद।
तपाईहरुको सरकारले ल्याएको नीति तथा कार्यक्रम तपाईहरुकै सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ, यो के कुरामा चाहिँ यस्तो दुविधा सिर्जना भएको राजेन्द्रजी?
त्यो केही हामी आएर केही बुझ्यौँ, यहाँ केही असन्तुष्टिहरू भन्दै थियो, तर त्यो केही छैन, त्यो चाहिँ फिर्ता हुन्छ र अगाडि बढ्छ, केही छैन त्यो।
आजको प्रक्रियामा त्यो फिर्ता भएर
फिर्ता भएर अगाडि बढ्छ।
यो संशोधन प्रस्ताव दर्ता हुनुको पछाडि चाहिँ मन्त्रीहरूले एकलौटी रूपमा बजेट विनियोजन गर्ने, आफू खुसी विनियोजन गर्ने भन्ने असन्तुष्टिहरू पनि देखिएको थियो। यथार्थ हो, यो छलफल नगरिकन मनलाग्दी किसिमले यसरी बजेट ल्याउन पाइन्छ र राजेन्द्रजी?
त्यस्तै प्रकारको केही गुनासाहरू थिए। त्यो गुनासा सम्बन्धमा उनीहरू आपसमा छलफल गरेर रहेछ, छलफल गरेर त्यसलाई त्यो समझदारी एउटा बनाएको छ, त्यो समझदारी अनुसार अगाडि बढ्छ भनेर हामीलाई लागेको छ।
राजेन्द्रजी, अब यो 2 नम्बर प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याएको छ र त्यसपछि कार्यान्वयनको पाटो पनि चुनौतीपूर्ण छ। सँगसँगै सधैँ 2 नम्बर प्रदेश सरकार नै धेरै चर्चामा आइरहेको छ, विवादमा आइरहेको छ। तपाईँहरू त्यहीँ उपस्थित हुनुहुन्छ, तपाईँहरूको सरकार छ र प्रतिपक्षले तपाईँहरूको सरकारमाथि अवरोध गर्ने अथवा सरकारलाई ढाल्ने अथवा सरकार गिराउने किसिमको गतिविधि गर्ने अवसर तपाईँहरू दिइरहनु भएको छ भन्ने गरिन्छ नि।
त्यस्तो त म यहाँ केही देख्दैन। प्रतिपक्षको काम त रचनात्मक सहयोग र विरोध उसको दायित्व हो। प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, त्यसलाई अन्यथा लिनुहुन्न। यहाँ सरकार ढाल्ने, गिराउने, बनाउने त्यस्तो त केही देखा छैन। प्रतिपक्षले आफ्नो भूमिका अहिलेसम्म त सहमतिका आधारमा यिनीहरू गएको छ। संसदमा पनि विधानसभामा सहमतिकै आधारमा अहिलेसम्म सहयोग गरेको छ। प्रतिपक्षले पनि सहयोग नै गरेको छ। समझदारीका आधारमै चलाउने गरेको छ। यहाँ प्रदेश सभा र सरकारमा त्यो हामीले देखाएका छौँ।
हजुर
छलफल गरेर अगाडि बढ्ने गरेको छ।
राजेन्द्रजी, यो लोकसेवा आयोगको विज्ञापनलाई लिएर पनि सङ्घीय सरकार र प्रदेश सरकार बीच तुस पैदा भएको छ, तपाईँहरूको धारणा के छ?
यसमा त एकदम गलत भएको छ। संविधानको मूल्य मान्यता विपरीत काम भइरहेको छ। संविधानलाई नै ताकमा राखेर काम चाहिँ भएको छ। अर्कोतर्फ सङ्घीयताको मूल्य मान्यता विपरीत काम भएको छ। प्रदेशले गर्नुपर्ने काम, प्रदेश सरकारले गर्नुपर्ने काम त्यहाँ सङ्घीय सरकार र सङ्घीय लोकसभाले त्यहाँ गर्ने देखिएको छ। त्यो चाहिँ गलत भएको छ। त्यो पनि संविधान विपरीत, सङ्घीय मूल्य मान्यता विपरीत र प्रदेश सरकारको अधिकारलाई कुण्ठित हुने गरी काम भएको छ। त्यति मात्रै होइन, जनताले प्राप्त गरेको उपलब्धि, समावेशीको जुन सिद्धान्त हो, सङ्घीयता र समावेशीको जुन सिद्धान्त हो, त्यो सिद्धान्तको बरखिलाफ पनि यो विज्ञापन भएको छ। शासनमा चाहिँ समावेशी सिद्धान्त संवैधानिक रूपमा अपनाइएको त्यो आन्दोलनको उपलब्धि हो। त्यो आन्दोलनको उपलब्धिलाई नै समाप्त हुने गरी चाहिँ यो विज्ञापन भएको छ लोकसभाको। त्यसैले त्यो चाहिँ गलत भएको छ। त्यो संविधान विपरीत, सङ्घीयता विपरीत र जनताले प्राप्त गरेको उपलब्धिको विपरीत चाहिँ काम कुरा भइरहेको छ।
अब राजेन्द्रजी, अब संविधान विपरीत, सङ्घीयता विपरीत र जनताको भावना विपरीत यसरी लोकसेवा आयोगले विज्ञापन निकाल्यो भनिरहँदा अब यो रोक्नका लागि तपाईँहरूको प्रयास चाहिँ के रहन्छ त?
यो गलत हो। होइन, पहिले त वैधानिक रूपले नै हामी राज्य व्यवस्था समितिमा यो कुरा उठाएका छौँ र त्यहाँबाट राज्य व्यवस्था समितिले सरकारलाई निर्देशन दिनुपर्छ, लोकसभालाई निर्देशन दिनुपर्छ भनेर हामीले आफ्नो मत समितिको बैठकमा राखेका छौँ र सोही अनुसारको चाहिँ आज मन्त्री नआएकोले त्यो निर्णय पठाउन सकेका छैन। आज मन्त्री आउला बैठकमा र सरकार पक्षले आफ्नो कुरा राख्ला। तर सांसदहरूको एकमत भइसकेका छ, यो संविधानको पालना हुनुपर्छ, संविधान विपरीत काम गर्न मिल्दैन, सङ्घीयता विपरीत र जनताले प्राप्त गरेको उपलब्धिलाई समाप्त पार्न मिल्दैन। यसमा सबै सांसद एक हो र एक मतले यो चाहिँ रद्द गर्नुपर्छ, यो हुँदैन भनेर भनिसकेका छ। मलाई लाग्छ आज मन्त्रीको विचार, सरकारको कुरा सुनेर राज्य व्यवस्था समितिले त्यो निर्देशन चाहिँ पठाउँछ, त्यो निर्णय पठाउँछ।
त्यो राज्य व्यवस्था समितिमा मन्त्री पटक पटक बोलाउँदा पनि अनुपस्थित हुनुभयो र आज उपस्थित हुनु भएन र यो विधेयक अगाडि, यो विज्ञापन अगाडि बढ्यो भने तपाईँहरू के गर्नुहुन्छ?
आज पनि मन्त्री आएन भने त्यसमा एउटा थप निर्णय गर्ने भन्ने कुरा भएको छ। मन्त्रीको जुन यो संसदप्रति, संसदीय समितिप्रति जुन जिम्मेवारपूर्ण व्यवहार भएन, गैर जिम्मेवारपूर्ण व्यवहार हुन्छ, त्यसमा खेद व्यक्त गरिन्छ र त्यो समेत निर्णय गरेर पठाइन्छ।
धन्यवाद राजेन्द्रजी।